दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। दर्शक महानुभावहरू, सदा जस्तै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा सुन्न नभुल्नुहोला। दर्शक महानुभावहरू, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेट तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया सुन्न नभुल्नुहोला। देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ तल प्रतिक्रिया राख्नुहोला। देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ त्यसबारेमा पनि प्रतिक्रिया जनाउन नभुल्नुहोला। ममता काफ्ले को हत्या प्रकरणबारे ठूलो खबर आएको छ। यतिखेर पार्कमा गाडिएको अवस्थामा हुन सक्ने भन्दै प्रहरीले यतिखेर खोज तलास गरिरहेको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री प्रचण्डबीच पनि छलफल भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ भने माधव कुमार नेपालको 84मा पत्ता साफ हुने लगभग निश्चित छ। रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ पर्ने सम्भावना बलियो देखिन्छ भने जीबी राईलाई पक्राउ गर्न मलेसिया गएको टोलीले के प्रगति गर्यो यसबारेमा पनि पुरै जानकारी गराउनेछौँ। साथै मुना पाण्डेको हत्यारालाई फाँसीको सजाय सुनाइएको छ। यसबारेमा पनि जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने तयारी पनि छ। यसबारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपालको शैक्षिक क्षेत्रलाई खत्तम पार्ने माफियाहरूको षड्यन्त्रप्रति गम्भीर बन्न सरकारलाई आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित वृहत शैक्षिक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले शिक्षा प्रणाली सुधार गर्न सरकार चनाखो हुनुपर्ने अवस्था रहेको बताएका हुन्। अध्यक्ष माधव कुमार नेपालले नेपालको शैक्षिक प्रणाली र शिक्षण संस्थाहरूमा सुधार ल्याउने र त्यसबाट रोजगारीको अवसर सिर्जना गर्ने कुरामा सरकार र सम्बन्ध सबै निकायले ध्यान दिनुपर्ने आवश्यक रहेको उल्लेखा छन्। उनले विश्वविद्यालयहरूलाई पनि समय सीमाभित्र रहेर शैक्षिक कार्यक्रमहरू तय गर्ने र त्यसलाई जिम्मेवार भएर कार्यान्वयन गर्न पनि सचेत गराएका छन्। अध्यक्ष नेपालले विद्यार्थी सङ्गठनहरूले विश्वविद्यालय तहको शैक्षिक कार्यक्रमलाई विद्यार्थीहरूको हित अनुकूल हुने गरी अगाडि बढाउनका लागि सरकार र सम्बन्धित पक्षसँग वृहत छलफल गर्नुपर्ने बताए। उनले शैक्षिक प्रणालीमा सुधार र दक्ष जनशक्ति निर्माणमा शिक्षण संस्थाहरूले जोड दिनुपर्ने आवश्यकता रहेको औलाएका छन्। अध्यक्ष नेपालले भने यहाँ अनेक माफियाहरूले चलखेल गरिराखेका छन्। नेपालको एजुकेसन सिस्टमलाई खत्तम पार्ने षड्यन्त्र भइराखेको छ। ती सबै षड्यन्त्रहरूप्रति गम्भीर हुनुपर्ने आवश्यक छ र कसरी देशमा शिक्षा प्रणालीमा सुधार गर्ने हो, दक्ष जनशक्ति तयार गर्ने हो, योग्य जनशक्ति तयार गर्ने हो, अब कुन कुन विषयमा आउने 5 वर्षमा कतिजना व्यक्तिहरूलाई रोजगारी दिन सक्छौँ त्यसबारेमा हामी तयारी अवस्थामा रहनुपर्छ। अध्यक्ष नेपालले सरकारी नीति र कानुनमा रहेका त्रुटिहरूलाई हटाएर पनि मुलुकमा विद्यमान शैक्षिक क्षेत्रमा देखिएको समस्या समाधान गर्ने पर्नुमा लागि पर्ने उनको भनाइ छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसले केन्द्रीय समितिमा महामन्त्री गगन कुमार थापाले प्रस्तुत गरेको प्रतिवेदनलाई परिमार्जन सहित अगाडि बढाउने भएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा आज शनिबार बसेको कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले थापाको प्रतिवेदनलाई परिमार्जन सहित अगाडि बढाउने निर्णय गरेको छ। बैठकपछि कांग्रेस मुख्य सचेतक श्यामकुमार घिमिरेले केन्द्रीय समितिमा प्रतिवेदनलाई परिमार्जन गरेर पारित गर्ने सहमति भएको जानकारी दिएका छन्। कांग्रेस केन्द्रीय समिति बैठक आइतबार पुनः बस्नेछ। कांग्रेस केन्द्रीय समिति बैठक आइतबार बस्नेछ। बैठकअघि दिउँसो पुनः पदाधिकारी बैठक बसी आवश्यक छलफल गरिने उनले जानकारी दिएका छन्। केन्द्रीय समिति बैठकबाट आगामी निर्वाचनमा एक्लै बहुमत ल्याउने गरी संगठन तयार गर्ने निर्णयसहित अगाडि बढ्ने घिमिरेले जानकारी दिए। महामन्त्री विश्वप्रकाश शर्माको प्रतिवेदन भने अहिलेका लागि यथावत राख्ने विषयमा सहमति नजिक पुगेको नेताहरूले जनाएका छन्। शर्माको प्रतिवेदनमा राष्ट्रपति, प्रधानमन्त्री, सांसद लगायतको कार्यकाल तोक्ने गरी संविधान संशोधन हुनुपर्ने उल्लेख गरिएको थियो। केही दिन यता जारी केन्द्रीय समितिको बैठकमा विभिन्न प्रतिवेदन लगायतका 11 एजेन्डाहरूमाथि छलफल भइराखेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले र आफ्नो नेतृत्वको सरकार विरुद्ध अन्तर्राष्ट्रिय शक्तिहरू खास गरी भारत र अमेरिकाले चलखेल र घेराबन्दी गर्दै गतिविधि बढाएकाले सतर्कता हुनुपर्ने बेला आएको बताएका छन्। पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्दै उनले नेपालमा पनि उनीहरूले विभिन्न माध्यम मार्फत अराजकता बढाउने किसिमका गतिविधि गर्न सक्ने भन्दै सचेत रहनुपर्ने बताएका छन्। संसार भर्ने उनीहरू अमेरिका र भारतको बोलबाला छ। नेपालमा पनि चलखेल गर्ने र अराजकता मचाउने प्रयास भइराखेको छ। ओलीको भनाई उद्धृत गर्दै एक पदाधिकारीले भने, उनीहरूको तरिका पहिला नेतृत्वलाई खुल्याउने अनि पार्टी र आन्दोलनमाथि आक्रमण नै गर्ने हो। त्यस अन्तर्गत नेपालमा वितण्डा मचाउने पक्षमा लागि परेको आरोप लगाएका छन्। ओलीले सोही कारण नेपालमा अराजकता बढेको निष्कर्ष सुनाउँदै जनतामा भर परेर जनपरिचालन गर्नुको विकल्प नभएको पनि सुनाएका छन्। नेपाली काङ्ग्रेससहित झन्डै 2/3 सांसदको समर्थनमा शक्तिशाली प्रधानमन्त्री बनेका ओलीले कुनै सूचना पाएर नै सचिवालय बैठकमा यस्तो विश्लेषण गरेको एक नेताले बताएका छन्। बैठकमा माओवादीप्रति खासै टिप्पणी नगरेका ओलीले देशभित्रका शक्तिभन्दा पनि बाहिरी शक्ति चुनौतीका रूपमा रहेकाले जनतालाई साथ लिएर सोही अनुसार अगाडि बढ्न पार्टीले रणनीति तय गर्नुपर्नेमा जोड दिएका छन्। जानकारहरूका अनुसार ओली प्रधानमन्त्री बनेकोमा भारत र अमेरिका दुवै खुसी भएका छैनन्। साथै देशमा बेरोजगारी बढ्दो छ, भ्रष्टाचार कुशासन मौलाएको कुरा त प्रधानमन्त्रीदेखि सबै जस्तो दलका नेताले दिनहुँ भन्दै र स्वीकार्दै आएको विषय हो। स्वदेशमा कुनै विकल्प नभएपछि रोजगारीका लागि दैनिक हजारौं युवा विदेश पलायन हुन बाध्य छन्। तिनी युवाले विदेशबाट पठाएको रेमिटान्सले देश धानिएको ध्रुव सत्य नै हो। आफू र आफ्नो परिवारका सदस्य स्वदेशमा रोजगारी नपाएर विदेशिनुको पीडा जसले भोगेको छ उसैलाई मात्रै थाहा हुन्छ। यस्तो बाध्यता भोग्ने नेपाली नागरिक र उनीहरूका परिवारका सदस्यले राज्य सञ्चालन खास गरी सरकार र सत्तारूढ दलहरूप्रति आक्रोश पोख्नुलाई स्वाभाविक मानिन्छ। त्यस्तै आक्रोश पोखेका थिए भदौ 10 गते सोमबार गौरा पर्वका अवसरमा काठमाडौँको टोडीखेलमा आयोजित कार्यक्रममा सहभागी केही युवाले। तर ती युवाको आक्रोशलाई सरकारले दमन मात्र होइन, राज्य शक्तिको भरपूर दुरुपयोग गरेको भन्दै आलोचना भइराखेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहभागी कार्यक्रममा नाराबाजी गरेको आरोपमा 3 जनालाई सरकारले पक्राउ गरेपछि सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा पनि चलाइएको थियो। सरकारको यो कदमलाई सत्ता पक्षले नै सही भन्ला। शासन विरुद्ध नाराबाजी गरेको आरोपमा सुर्खेतका गोपीकृष्ण जैसी, कञ्चनपुरका दीपक ठगुना र अछामका रामबहादुर बुढालाई प्रहरीले पक्राउपछि सार्वजनिक शान्ति विरुद्धको कसुरमा कारबाही अगाडि बढाएको थियो, तर उनीहरूलाई हिजो मात्रै छाडिएको छ। आफू विरुद्ध नाराबाजी भएपछि त्यति बेलै प्रधानमन्त्री ओली र सभापति देउवाले मञ्चबाटै नाराबाजी गर्नेहरूलाई बदमास भन्दै उनीहरूलाई गाली समेत गरेका थिए। त्यतिसम्म ठिकै पनि हो, तर मुद्दा नै चलाउनुलाई चाहिँ शक्तिको दुरुपयोग भन्दा फरक नपर्ने सरकारवालाहरूको भनाइ छ। कुनै पनि सांस्कृतिक कार्यक्रममा सहभागी विशिष्ट व्यक्तिहरू विरुद्ध नाराबाजी गर्नु नेपाली समाजमा पक्कै पनि राम्रो र सकारात्मक त होइन, तर मानिँदैन पनि। यसलाई अशिष्ट र असभ्य व्यवहार भन्न कुनै आपत्ति हुँदैन, तर लोकतान्त्रिक व्यवस्थामा कसैका विरुद्ध शान्तिपूर्ण नारा लगाउँदैमा मुद्दा चलाइहाल्नु भन्ने शोभनीय कुरा होइन। शासकहरूलाई आफ्नै कारणले जनतामा वितृष्णा पैदा भएको छ भन्ने थाहा नभएको पनि होइन। त्यो थाहा पाएर पनि थाहा नपाए जस्तो गर्नु जुनसुकै शासकको विशेषता बन्नु चाहिँ दुर्भाग्यपूर्ण मान्नुपर्ने देखिएको छ। नागरिकको आक्रोश र असन्तुष्ट सम्बोधन गर्न सरकारले उनीहरूसँग जोडिने साना साना कामको सुरुवात गरेर पनि गर्न सक्थ्यो, तर सरकार त्यो बाटोमा हिँडेन। बरु आक्रोशलाई दबाउन दमन र धरपकडको नीति लिएर समाधान भन्दा पनि आक्रोशलाई थप बढाउने प्रयत्नमा तल्लीन भएको पछिल्लो घटनाक्रमले प्रष्ट देखाएको छ। तान्त्रिक सरकारले जनतामा बढ्दो निराशा र वितृष्णा किन र के कारणले पैदा भयो भनेर खोज्न पनि सक्थ्यो, तर सरकार संविधानको मौलिक हक अन्तर्गत नागरिकको शान्तिपूर्ण ढङ्गले बोल्न र लेख्न पाउने अधिकारमाथि किन प्रतिबन्ध लगाउने बाटो रोज्दैछ? सरकारको पछिल्लो कदमले प्रश्न प्रशस्तै उठ्न पुगेका छन्। हो, पक्राउ परेका युवाले प्रधानमन्त्री ओली बोलिरहेका बखत काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह र एमालेका नेता भीम रावलको पक्षमा होटिङ गर्दै सत्तारूढ नेताहरूका कारण देशले दुःख पाएको आक्रोश पोखेका थिए। ओली फिर्ता जाऊ, बालेन आऊ जस्ता नारा लगाएका आक्रोशित युवाले आक्रोश पोख्ने त्यो स्थल सांस्कृतिक पर्व उपयुक्त ठाउँ अवश्य पनि थिएन। संविधानविद डा भीमार्जुन आचार्य भदौ 10 मा भएको टुडीखेल घटनामा युवाले केवल हात उठाएर अभिव्यक्ति मात्रै दिएकाले त्यो संवैधानिक हक अन्तर्गत नै पर्ने बताउँछन्। यद्यपि सार्वजनिक शान्ति कायम गर्नु राज्य र प्रेसको समेत कर्तव्य हुने उनको भनाइ छ। सार्वजनिक शान्ति उल्लङ्घनको काम कसैले गरेमा त्यो सार्वजनिक अशान्ति हुन्छ र सार्वजनिक मुद्दा लाग्ने व्यवस्था नै छ, आचार्यले भने। तर यसो भन्दैमा नागरिकले आफ्नो अभिव्यक्ति दिनै नपाउने भन्ने हुँदैन। सरकारलाई अहंकार र घमण्ड भएकै कारण नाराबाजीकै भरमा पक्राउ गरेको बताइएको छ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अमेरिकामा बेपत्ता नर्स ममता भट्ट काफ्लेको शव अझै भेटिएको छैन, तर प्रहरीले सिग्नल हिल पार्कमा गाडिएको आशंका गरेर खोजी सुरु गरेको छ। हिजो शुक्रबार मनासस पार्क प्रहरी र प्रिन्स विलियम काउन्टीको खोजी तथा उद्धार टोलीले राति सिग्नल हिल पार्कमा खोजी गरेको छ। ममता बेपत्ता पारेको र शव लुकाएको अभियोगमा ममताका श्रीमान नरेश भट्टलाई प्रहरी हिरासतमा राखिएको छ। प्रहरीले खोजीका क्रममा उनलाई पार्कमा पुर्याएको सूचना प्राप्त भएको जनाएको छ। अदालतका कागजातहरूमा प्रहरीले नरेशको घरमै बाथरुममा रगतको आहल फेला पारेको छ, जहाँ रगत जमेको समेत देखिएको छ। ममता काफ्ले बेपत्ताको घटना हुनुभन्दा महिनौ अगाडि उनका श्रीमान नरेश भट्टले कम्प्युटरमा श्रीमतीको मृत्युपछि विवाह गर्न कति समय लाग्छ भन्ने बारे सर्च गरेको खुलासा भएको थियो। नरेशले आफ्नो कामको कम्प्युटरमा श्रीमतीको मृत्यु भएपछि विवाह गर्न कति समय लाग्छ भन्ने बारे गुगल गरेको पत्ता लागेको अभियोजकले सोमबार अदालतमा बताएका थिए। जुलाई 31 देखि ममता परिवारको सम्पर्कमा छैनन्। नरेशले त्यो बीचमा कसैलाई खबर गरेका छैनन्। अगस्त 1 मा ममताको 2 सिफ्ट छुटेपछि मेडिकल सेन्टरका सहकर्मीले प्रहरीलाई खबर गरेका थिए। मानसाज पार्कका एक प्रहरी खबर भएको भोलिपल्ट उनको घरमा पुगे पनि नरेश भट्टले प्रहरीमा रिपोर्ट गर्न अस्वीकार गरेका थिए। उनले एकैपल्ट 5 अगस्तमा मात्रै प्रहरीलाई खबर गरेका थिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रोल्पामा आफ्नै आमामाथि जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। जिल्लाको त्रिवेणी गाउँपालिका बस्ने 56 वर्षीय आमालाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले 29 वर्षीय एक पुरुष छोरालाई गिरफ्तार गरेको हो। असम्भव प्राय मानिएको यस घटनाले यति बेला सिङ्गो समाजलाई स्तब्ध बनाएको छ। रोल्पा प्रहरीका अनुसार शुक्रबार मध्यरातमा सुतिरहेकी आमामाथि मुख छोपेर चिच्याउन नदिई जबरजस्ती करणी गरिएको बताइएको छ। बलात्कारमा परेकी आमाले उक्त घटनाबारे छोरीलाई जानकारी गराएकी थिइन्। आरोपितको बहिनीको उजुरीपछि प्रहरीले घटनाबारे जानकारी पाएको थियो। आमालाई बलात्कार गर्ने ती पुरुषले भने आफूले सो बेला मदिरा रक्सी सेवन गरेको र आफू होसमा नरहेको हुँदा के के भयो भन्ने कुरा केही पनि थाहा नपाएको प्रहरी समक्ष प्रारम्भिक बयान दिएका छन्। जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रहरी नायब उपरीक्षक केशवराज बोरा कोटीले इलाका प्रहरी कार्यालय होलेश्री मार्फत हाडनाता करडी अन्तर्गत थप अनुसन्धान भइरहेको जानकारी गराएका छन्। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीमा सर्वसाधारणको बचत अपचलनबारे छानबिनका लागि गठन भएको संसदीय समितिले विभिन्न सहकारीबाट गोर्खा मिडियामा गएको बचत अपचलन भनिएको घटनामा पूर्व गृहमन्त्री रवि लामिछानेको संलग्नता रहे वा नरहेको बारे प्राप्त प्रमाणहरूको विश्लेषण भइरहेको जनाएको छ। समितिले छानबिन अन्तिम चरणमा पुर्याएर विश्लेषण र प्रतिवेदन लेखनको काम भइरहेको समितिका सभापति सूर्य थापाले जानकारी दिएका छन्। समितिले सहकारी संस्थाहरूको बचत ऋण र ऋण प्रवाहको अवस्थाबारे जानकारी लिनुका साथै सहकारी सञ्चालक, बचतकर्ता र कैयौं सहकारीबाट ऋण लिएको भनेको गोर्खा मिडिया नेटवर्कका व्यवस्थापकसँग बयान लिएको थियो। करिब 200वटा सहकारीको नमुनाबाट हामीले समग्र सहकारीको समस्यालाई हेर्ने कोसिस गरिरहेका छौँ, थापाले भनेका छन्। समितिलाई सङ्कटग्रस्त घोषणा भएका र गोर्खा मिडियामा लगानी गरेका सहितका सहकारी संस्थाहरूको छानबिनको कार्यदेश दिएको थियो। सहकारी सङ्कटको अध्ययन गरी सुझाव दिने, बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपाय सिफारिस गर्ने अनि गोर्खा मिडियाको नाममा प्रवाह भएको ऋण गैर कानुनी भयो वा नभएको हेर्न भनिएको थियो। 3 महिनाको समय सीमा तोकेको समितिको म्याद भदौ 22 गते सकिँदैछ। भदौ 17 सम्म प्रतिवेदनको मस्यौदा तयार गर्ने लक्ष्य लिएर काम गरिरहेको समितिले निर्धारित समय सीमाभित्र प्रतिवेदनलाई अन्तिम रूप दिन चुनौती देखिएकाले थप समय माग गर्ने बारेमा छलफल भइरहेको थापाले जानकारी दिएका छन्। प्रतिवेदनलाई अन्तिम रूप दिन थप समय लाग्न सक्ने देखिन्छ, सभापति थापाले बीबीसीलाई भने। छानबिनका क्रममा समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछानेसँग पनि बयान लिएको थियो। कैयौं सहकारी संस्थाहरूबाट ऋण फिर्ता नगरेको भनिएको गोर्खा मिडिया नेटवर्कको सञ्चालन गरेको ग्यालेक्सी टेलिभिजनमा लामिछाने राजनीतिमा प्रवेश गर्नु अघि शेयर धनी र प्रबन्ध निर्देशक थिए। समितिले गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरू र त्यसमा ऋण दिएका सहकारी सञ्चालकहरूलाई पनि बयानका लागि बोलाइएको थियो। समिति सभापति थापाले फरार रहेर विदेशमा लुकिरहेको ठानिएका ग्यालेक्सी टेलिभिजनका सञ्चालक जितेन्द्र बाबु जीवे राईसँग पनि सम्पर्कको प्रयास भइरहेको बताएका छन्। समितिले राईसहित नेपाल बाहिर फरार रहेका 24 जनाको खोजी कार्य गर्न सरकारलाई पत्रचार गरेको भए पनि हालसम्म कसैलाई सरकारले स्वदेश फर्काउन भने सकिरहेको अवस्था छैन। बयानका लागि उपस्थित भएका रवि लामिछानेलाई समितिले 51वटा प्रश्न सोधेको थियो। तिनमा सहकारीसँगको सम्बन्ध, सहकारी सञ्चालकहरूको सम्बन्ध, गोर्खा मिडिया नेटवर्क र सहकारीहरू बीचको सम्बन्ध, प्रबन्ध निर्देशकका रूपमा उनको भूमिका, आर्थिक कारोबारमा उनको भूमिका, कम्पनीको कारोबारमा उनको संलग्नता जस्ता विषयमा प्रश्न सोधिएको थियो। जनताले गरेका, पीडितले सोधेका, संसदमा उठेका, सार्वजनिक रूपमा उठेका र जनताको मनमनमा रहेका प्रश्नहरू उहाँसँग सोधेका छौँ, सूर्य थापाले भने। लामिछानेले समितिमा दिएको बयान प्रमाणित गरेर समितिमा बुझाएका थिए।
उहाँप्रति उठेका प्रश्न उहाँले दिएका जवाब, उपलब्ध कागजातहरूले देखाउने तथ्यहरूका बारेमा समितिले आन्तरिक रूपमा विश्लेषण गरिराखेको छ। कतिपय सहकारीहरूको सम्पत्तिबाटै बचतकर्ताहरूको रकम फिर्ता हुने अवस्था भए पनि लिलामीको प्रक्रिया लामो समय भएका कारण प्रक्रिया पूरा गरेर उनीहरूलाई रकम फिर्ता लिन लामो समय लाग्ने देखिएको थापाले बताएका छन्। केही दशक अघिबाटै समस्या देखिएको ओरिएन्टल सहकारीबाट अझैसम्म बचतकर्ताहरूले आफ्नो रकम फिर्ता पाइ नसकेको देखिएको समितिले जनाएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विभिन्न सहकारीको अर्बौं ठगीमा संलग्न जितेन्द्र बाबु जीवी राई पक्राउ गर्न नेपाल प्रहरीका दुई अधिकृत मलेसिया जाँदैछन्। मलेसिया सरकारसँग समन्वय गरी उनलाई पक्राउ गरेर नेपाल ल्याउन सरकारले प्रहरी अधिकारीलाई नै मलेसिया पठाउन लागेको छ। सहकारी ठगी गरेको रकम लुकाएर राई मलेसिया भएका थिए। उनलाई पक्राउ गरेर नेपाल फर्काउन गाह्रो भएपछि सरकारले दुई प्रहरी अधिकारीलाई नै त्यहाँ पठाउन लागेको हो। यसका लागि इन्टरपोलसँग समेत समन्वय भइरहेको स्रोतले बताएको छ। राई विरुद्ध इन्टरपोलले पक्राउ रेड नोटिस जारी गरिसकेको छ। नेपाल कास्की, रूपन्देही लगायत जिल्लामा उनी विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। प्रहरीले अनुसन्धान गरेका बुटोलको सुप्रिम तथा पोखराको सूर्यदर्शन सहकारीका केही सञ्चालकहरू पक्राउ परी जेल परिसकेका छन्। राई सहकारीको रकम अपचलन गरी ग्यालेक्सी टिभी लगायत संस्थामा लगानी गरेका थिए। सो टिभी डुबेपछि उनी फरार भएका हुन्। राई मलेसियामा रहँदै आएको प्रहरीले पत्ता लगाएको छ। राईसँगै सो ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत जोडिएका छन्। राई र लामिछाने ग्यालेक्सी टिभीमा साझेदार थिए। रविले राईको ठगीको आफूले जिम्मा लिन नसक्ने बताउँदै आएका छन्। रविको व्यक्तिगत खातामा सहकारीबाट कर्जा नआए पनि कम्पनीको नाममा आएको थियो। रवि लामिछाने गृहमन्त्री हुँदा मलेसियन गृहमन्त्रीसँग टेलिफोनमा कुराकानी भएको राईलाई पक्राउ गर्न आग्रह गरेका थिए। तर राईले मलेसियाको कानुन अनुसार उनलाई पक्राउ गरेर नेपाल पठाउन समस्या भएको छ। नेपाल र मलेसिया विरुद्ध सुपुर्दगी सन्धि नभएका कारण समस्या भएको हो। नेपाल प्रहरीका प्रवक्ता डीआईजी दानबहादुर कार्की फरार रहेका राईलाई विदेशबाट पक्राउ गरी नेपाल ल्याउन प्रहरीले आफ्नो प्रयास जारी राखेको बताए। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसका शीर्ष नेताबीच नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कार्यकालभर काम गर्न दिने औपचारिक सहमति भएको छ। पछिल्लो समय कुलमानलाई हटाउन लागि भनेर र्युमर फैलाइएको छ। त्यसपछि काङ्ग्रेस र एमालेका शीर्ष तहका नेताबीच कुलमान घिसिङलाई कार्यकालभर व्यावसायिक रूपमा काम गर्न दिने विषयमा छलफल भएको हो। कुलमान घिसिङलाई राम्रो काम गर्दै गर्दा हटाउने तयारी भयो भनेर हुँदै नभएको होहल्ला फैलाउँदै आन्दोलन समेत सुरु भएको छ। शनिबार मात्रै कुलमान घिसिङलाई हटाउन पाइँदैन भन्दै माइतीघर मण्डलामा आन्दोलन समेत भएको छ। आन्दोलन अराजक भएपछि केही आन्दोलनकारीहरूलाई प्रहरीले पक्राउ समेत गरेको छ। एमाले र काङ्ग्रेसका नेताहरूले कुलमान घिसिङलाई व्यावसायिक तरिकाले काम गर्नलाई कुनै बाधा अवरोध नहुने वातावरण निर्माण गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई भनेको पनि एक नेताले जानकारी गराए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले राम्रो काम गर्ने प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई सरकारले अवरोध गरिरहेको धारणा संसदमा राख्ने र सडकमा पार्टीकै अप्रत्यक्ष संलग्नतामा आन्दोलन गराएर आफ्नो पक्षमा माहौल बनाउन खोजिरहेको छ। तर त्यो सत्य नभएको भन्दै काङ्ग्रेस एमाले आफ्नो काम गर्दा गर्दै कोही पनि हट्न नपर्ने र व्यावसायिक तथा जनताको पक्षमा काम गर्नेलाई सत्तारूढ दलबाट कुनै पनि अवरोध नहुने जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राम्रो काम गर्ने राज्यका जुनसुकै निकायमा रहेका राष्ट्रसेवकलाई सरकारले थप राम्रो गर्न सहयोग गर्ने सार्वजनिक रूपमा बताउँदै आएका छन्। व्यावसायिक र जनपक्षीय काम गर्ने योजना ल्याउनेलाई बजेटको व्यवस्था जसरी पनि गरिने प्रधानमन्त्री ओलीको भनाइ छ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रकाश तामाङ काले नागरिकता बनाउन भोजपुर पुगेका छन्। हेर्ने कथाको हराएका वर्षहरू भिडियोबाट चर्चामा आएका तामाङ शनिबार भोजपुर पुगेका हुन्। उनले मुख्यमन्त्री हिक्मत कुमार कार्कीसँग पनि कुराकानी गरेका छन्। मुख्यमन्त्री कार्कीले कृषि पशुपालन गरी सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै हराएका वर्षहरूका मुख्य पात्र प्रकाश तामाङ काले मोक्तान घर फर्किएका छन्। हेर्ने कथा युट्युब च्यानल मार्फत परिवारसँग सम्पर्कमा पुगेका प्रकाश आफ्नो घर भोजपुर फर्केका हुन्। उनलाई गृह जिल्ला भोजपुर फर्कने क्रममा सङ्खुवासभाको तुमलिङटार विमानस्थलमा स्थानीय जनप्रतिनिधिले लगायत स्थानीय जनप्रतिनिधि लगायतले स्वागत गरेका थिए। पत्रकार विद्या चापागाईले गोर्खाको चुमभ्यालीमा उनलाई भेटेपछि उनको 35 वर्षपछि परिवारसँग पुनर्मिलन भएको थियो। 35 वर्षदेखि परिवारसँग सम्पर्कविहीन भएका प्रकाशको पुनर्मिलनको कथा हेर्ने कथा अहिले निकै चर्चामा छ। अहिले ट्रेनिङ नम्बर 1 मा छ र 70 लाखभन्दा बढीले त्यो कथालाई हेरेका छन्। आज उनी हवाई जहाज मार्फत भोजपुर प्रस्थान गर्न थालेपछि विमानस्थलमा उनलाई स्वागत गर्नेको घोइचो लागेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो साता मात्र अमेरिकामा 2 नेपाली महिलाको हत्या भयो। केही हप्ता अघि हराएकी अमेरिकामा रहेकी नेपाली नर्स ममता काफ्लेको शिरमा नरेश भट्टले हत्या गरेको निचोडमा अमेरिकी प्रहरी पुगेको छ। गत सोमबार अमेरिकाको हुस्टन स्थित अपार्टमेन्टमा मुना पाण्डेको हत्या भयो। 51 वर्षीय बबी सिंह शाहले गोली हानेर उनको हत्या गरेको खुल्यो, तर उनले के कारणले गोली हानेर मुनाको हत्या गरेको भन्ने खुलिसकेको छैन। प्रहरीले अनुसन्धान गरिरहेको छ। गत असोजमा हमासले इजरायलमा गरेको आक्रमणमा 10 जना नेपालीको ज्यान गयो। आक्रमणमा कैलाली घोडाघोडी 4 का नारायण प्रसाद नेउपाने, बझाङको जयपृथ्वी 6 का गणेश कुमार नेपालीको मृत्यु भयो। कैलाली भुनिया 3 का आशिष चौधरी, दार्चुलाको लेखम 5 का दिपेश राज विष्ट, धनुषाको सपै 6 का आनन्द शाह, सुनसरी मधुबन 1 का राजेश कुमार सोडकारको पनि मृत्यु भयो। त्यस्तै आक्रमणमा परी डोटी पञ्चनी 3 का राजन फुलरा, डोटी लमिखाल 8 का पदम थापा, सल्यानको शारदा 3 का प्रवेश भण्डारी र दार्चुलाको मल्लिकार्जुन 4 का लोकेन्द्र सिंह धामीको पनि मृत्यु भयो। आक्रमणका क्रममा कञ्चनपुरको भीमदत्त 3 का बेपेन जोशी पनि सम्पर्कविहीन छन्। आजको मितिसम्म पनि उनको खबर अत्तोपत्तो छैन। त्यस्तै बङ्गलादेशमा गत महिना शेख हसिना सरकार विरुद्ध हिंसात्मक प्रदर्शन भए। जुलाईमा भएको प्रदर्शनमा 200 जनाको मृत्यु भएको थियो भने पछिल्लो प्रदर्शनमा करिब 300 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। आन्दोलनमा नेपालबाट अध्ययन गर्न गएका नेपाली प्रभावित बने। उनीहरूको असुरक्षालाई मध्यनजर गर्दै नेपाल सरकारले हिंसा चर्कदै जाँदा करिब 800 नेपालीलाई स्वदेश फिर्ता बोलायो। त्यस्तै पछिल्ला दिनमा विभिन्न अवसरका खोजीमा नेपालीहरू विदेशिने क्रम बढेको छ। अवसर वा सुखको खोजीमा विदेशिएका नेपाली जोखिममा परेका छन्। वैदेशिक रोजगारी तथा अध्ययनमा गएका नेपाली सम्बन्धित देशको हावापानी, कामको चाप, मदिरा सेवन, कामदार बीच झैझगडा, पारिवारिक तनाव, स्थानीय कानुनको जानकारीको अभाव, मेसिनरी औजारको सञ्चालनमा हुने प्राविधिक त्रुटि, ट्राफिक दुर्घटना, बिरामी, कार्यस्थल दुर्घटना, जलेर निस्सासिएर डुबेर लगायतका कारणले मृत्यु, अङ्गभङ्ग भएको तथा बिरामी परेको अवस्थामा नेपालीहरू विक्षिप्त छन्। बढ्दो असुरक्षा, विश्वव्यापी आर्थिक सङ्कट, सरकार विरुद्ध आन्दोलन, युद्ध जस्ता कारण नेपाली नागरिक थप असुरक्षित बन्दै गएका छन्। त्यसमाथि पछिल्लो समय हमास र इजरायलबीच युद्ध जारी छ। त्यसमाथि सम्भावित इजरायल र इरान बीचको द्वन्द्वका नेपाल सरकारले नेपालीहरूलाई इजरायल पठाउन कम्मर कसेर लागेको छ।